ओहो, टाउकोमा लाग्यो क्या, सेफ्टी नभएर हुन्न नि, सेफ्टी ठिक छ ठिक छ। ल हाम्रो साथी चाहिँ पुरा झुन्डिसक्नु भएको छ यतातिर। कुनै कारणवश चिप्लेर चाहिँ लडियो भने चाहिँ यसरी हामी बस्न सक्छौँ है त साथी। रेशम छेत्री प्युठानको भाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ साथीहरू है, यता देख्न सक्नु।
हजुर साथीहरू, हामीहरूले 2x4 को टार पनि रेडी गरेका छौँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। बाङ्गे बाङ्गे गरेकोलाई चाहिँ भन्छ साथीहरू ब्रेस। माथि चाहिँ साथी बस्नुभएको छ। हामीले चाहिँ माथि काठका टुक्राहरू पनि मिलाएर राखिसकेका छौँ। यो काठको टुक्राहरूलाई बोर्ड भनेर भन्छ साथीहरू, फोल्डिङ भाषामा चाहिँ है। साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ 2x4 को हामीले चाहिँ तार रेडी गरेका छौँ साथीहरू। काठमाडौँमा ट्रेनिङको समयमा म लगायत साथीहरूको काम चाहिँ यस्तो भयो है त साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो काम साथीहरू। हजुर साथीहरू, यो चाहिँ हामी काठमाडौँमा चाहिँ सिजर गर्ने बेलाको समयमा चाहिँ हो है त साथीहरू। हामीले यसरी चाहिँ निर्माण गरेका थियौँ सिजर गर्ने समयमा चाहिँ साथीहरू है। यता देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरू, यो चाहिँ सिधा सिधा भएको चारवटा खम्बाहरूलाई चाहिँ स्ट्यान्ड भनेर भन्छन् साथीहरू। स्ट्यान्ड, माथिबाट टोबोट बोर्ड देख्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ एल टावर अथवा इन्डिपेन्डेन्ट टावर भनेर भन्छन् साथीहरू है। एक साइड दुईवटा स्ट्यान्ड मात्र भएको र अर्को साइड चाहिँ एकदम धेरै स्ट्यान्डहरू भएको अवस्थालाई चाहिँ इन्डिपेन्डेन्ट टावर भनेर भन्छ है त साथीहरू। फोल्डिङ भाषामा इन्डिपेन्डेन्ट टावर बनाएका थियौँ हामीहरूले मिलेर साथीहरू। इन्डिपेन्डेन्ट टावर देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरू है। टोबोट, ल्याडर अनि डोर पनि लगाएका छौँ साथीहरू हामीले। काठमाडौँमा सिजरको समयमा चाहिँ एकदम धेरै नै कठिन भएको थियो साथीहरू, फोल्डिङ बनाउनको लागि, सिक्नको लागि, रेडी हुनको लागि, काममा जुट्नको लागि साथीहरू है।
ल है त साथीहरू, हाम्रो एकजना मित्र चाहिँ झुन्डिन लाग्नु भएको छ सेफ्टी बेल्टको साथमा, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ 2x4 को फोल्डिङ बनाएर चाहिँ हामीले हाम्रो साथी झुन्डिन लाग्नु भएको छ। हेर्नुहोस् साथीहरू, 2x4 को फोल्डिङ हामीले बनाइसकेका छौँ र हाम्रो साथी झुन्डिन लाग्नु भएको छ, डराउनु भएको छ। झुन्डिनु भयो। हेलमेट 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 हेलमेट, ओहो ओहो, हेलमेट हेलमेट लगाएपछि हुने रहेछ नि। ए ल ल, लाउनु त हेलमेट। ओहो, टाउकोमा लाग्यो क्या, सेफ्टी नभएर हुन्न नि, सेफ्टी ठिक छ ठिक छ। ल हाम्रो साथी चाहिँ पुरा झुन्डिसक्नु भएको छ यतातिर। कुनै कारणवश चिप्लेर चाहिँ लडियो भने चाहिँ यसरी हामी बस्न सक्छौँ है त साथीहरू फोल्डिङबाट। ल ल ल, हाम्रो रेशम छेत्री प्युठानबाट उहाँ चाहिँ पुरा झुन्डिने तराई गरिसक्नु भएको छ। कुनै कारणवश चिप्लेर लड्डियो भने चाहिँ यसरी बस्न सकिन्छ है त हामी अग्लो ठाउँबाट साथीहरू। ए ल ल हुन्छ। ल है त साथीहरू, अर्को हाम्रो सुरेश छेत्री, थापा छेत्री चाहिँ उहाँ चाहिँ झुन्डिन लाग्नु भएको छ। मेरो भान्जा उहाँ चाहिँ झुन्डिन लाग्नु भएको छ। हेरौँ अब कसरी चाहिँ अब हामी कुनै कारणवश लड्डियो भने चाहिँ यसरी हामी फोल्डिङबाट बस्न सक्छौँ। Safety belt, full body safety belt हार्नेसबाट हामी यसरी बस्ने हो साथीहरू है।
यसरी देख्न सक्नुहुन्छ हजुरहरूले मजाले चाहिँ। ल यसरी पुरा ल उहाँ चाहिँ लडिसक्नु भएको छ साथीहरू, लडिसक्नु भएको छ। लाग्ला है भित्र, उता उता लाग्ला है, लाग्ला है, लडिसक्नु भएको छ साथीहरू उहाँहरू चाहिँ है। है ल त ल हजुरहरूलाई केही हामीले गरेको हो स्क्याफोल्डिङको चाहिँ काम गरेर भने हामी कसरी लड्दाखेरि कसरी बच्न सक्छौँ त भन्ने देखाइसकेका छौँ साथीहरू हजुरहरूलाई। हाम्रो प्युठानबाट रेशम छेत्री भाइको खुब झुन्डिने एकदम लहर छ। उहाँ चाहिँ अब झुन्डिने सोख धेरै नै छ। उहाँ चाहिँ अब फेरि अर्को साइडबाट चाहिँ सेफ्टी बेल्टबाट कसरी झुन्डिने त, कसरी बच्न सकिन्छ त भन्ने हिसाबले चाहिँ झुन्डिन लाग्नु भएको छ साथीहरू है। ल हाम्रो रेशम छेत्री भाइ चाहिँ प्युठानबाट चाहिँ उहाँ चाहिँ safety belt full body harness, full body safety बेल्टबाट हर्निसबाट झुन्डिन लाग्नु भएको छ साथीहरू। ल है त ल उहाँ चाहिँ झुन्डिसक्नु भएको छ। अब कसरी झुन्डिनुहुन्छ त हेर। ओहो भुइँ ल ल ल ल ल ल रेशम छेत्री प्युठानको भाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ साथीहरू है। यता देख्न सक्नुहुन्छ हजुरहरूले रेशम छेत्री प्युठानबाट प्युठानको भाइले बाइक चलाउँदै हुनुहुन्छ। रेशम छेत्री फ्रम प्युठानबाट उहाँले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पहिला पनि चलाउनु भएको रहेछ है, अहिले चलाउँदै हुनुहुन्छ साथीहरू है। रेशम छेत्री बाइक घुमाउँदै हुनुहुन्छ रेशम छेत्री भाइले, प्युठानको भाइ हुनुहुन्छ। ल घुमाउनु, पारी जाने होइन?
अलिक बिस्तारै हो। यो स्पिड भयो, पुरै स्पिड ल्याइरहेको छ।